मलाई लाइफमा त्यस्तो ठुलो ट्रमा कहिले परेको थिएन, एकदम फ्रस्ट्रेसन सुसाइडल भइदियो कि। बाइक चलाउँदै गर्दा पनि मलाई ठोकिदिउँ जस्तो लाग्थ्यो कि, ट्रक आयो भने भिरबाट हाम फालिदिउँ जस्तो लाग्थ्यो, यसो फेन देख्यो भने झुन्डिउँ जस्तो लाग्थ्यो होइन। र सबभन्दा दुःखको कुरा के भयो भन्दाखेरि कलेजमा जाने बित्तिकै मेरो एउटा प्रदीप भुसाल भन्ने दाई हुनुहुन्थ्यो, अनि हामी दुई भाइ चाहिँ हामी भुसाल भुसाल नै भयो, रिलेटिभ नै पर्ने, अनि हामी एकदम मिल्ने एकदम नजिक होइन। म दाईको किताब नै मैले पढ्थेँ कि, अनि दाईलाई नै सोध्थेँ मैले। एक दिन चाहिँ भाइ बुटोल जाऊँ भन्नुभयो बेलुकातिर दाइले। अघिल्लो दिन म बुटोलबाट पाल्पा गएको थिएँ, अनि त्यहाँनिर जाँदाखेरि चाहिँ होइन दाइ म आज जाँदिनँ, तपाईँ जानु, लाइसेन्स बनाउनु आउनु भन्ने भयो। अनि मैले के सोचेँ, दाइ बुटोल गएँ अब होइन, त्यो सोचियो नि त। अनि सोचिसकेपछि म त्यो दिन रुममै गइनँ, अब थाहा पनि भएन के भयो कसो भयो, केही पनि भएन। म केटाहरूसँग बसेँ, केटाहरूसँग रातभर रमाइलो गरेँ, यताउता गरेँ होइन। बिहानतिर होस्टेलमा चाहिँ एउटा सुसाइड भयो अरे भन्ने खबर आयो कि, मैले दाइ नपरोस् भनेर यति मात्रै प्रे गरेको थिएँ, अनि भुसालो भन्यो, अनि अन्तिममा दाइ नै पऱ्यो क्या। अब फेरि लाइफको सबभन्दा एकदमै टर्निङ पोइन्ट चाहिँ मेरो त्यही नै हो। एकदमै मैले त हेर्न पनि सकिनँ, मैले त अहिलेसम्म त्यो रुममा मैले अहिलेसम्म हेरेको पनि छैन कि, त्यो रुम कहिले खर्केर पनि गइनँ कि म त्यो रुममा कहिले पनि।